हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
Baneshwor Chowk live.
Nepal सरकार कुनै पनि हालतमा एमसीसीबाट पछि हट्दैन, देशको विकास गर्नको लागि एमसीसीको अति नै आवश्यक छ भन्दै काङ्ग्रेस प्रवक्ता महतले गरे आज फेरि यति ठुलो खुलासा। सामाजिक सञ्जालमा चर्को विरोध। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एमसीसीको विषयलाई लिएर भयो यति ठुलो विवाद। आखिर एमसीसी पास गर्नको लागि हो या एमसीसी खारेज गर्न, पुरा जानकारी भिडियोमा। राष्ट्रघाती र राष्ट्रवादीहरू सँगै कुम जोडेर उभिन सुहाउँदैन भन्दै आज नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले यति ठुलो खुलासा गरे। प्रधानमन्त्री शेरबहादुर देउवालाई लाग्यो फेरि अर्को झट्का। एमसीसी पास गरे चाइना रिसाउने, एमसीसी पास नगरे अमेरिका रिसाउने भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले गरे यति ठुलो निर्णय। एमसीसीको पक्षमा मतदान नगर्नेहरू सरकारमा बस्नुको कुनै अर्थ छैन भन्दै आज युवा नेता गगन कुमार थापाले एमसीसी पास गर्नै पर्छ भन्दै पुनः गरे यति ठुलो खुलासा। टेबल गर्न पनि माधव कुमार नेपाल, कार्यकर्ता उफार्दै पुलिस लगाएर चुटाउने पनि माधव कुमार नेपाल नै हुन् भन्दै आज गोकुल बास्कोटाले दिए माधव कुमार नेपाललाई कडा रूपमा चेतावनी। यसकारण प्रधानमन्त्री शेरबहादुर देउवा ढुक्क, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालकै भोटले एमसीसी पास गर्न सकिने भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले गरे एमसीसीको बारेमा यति ठुलो निर्णय। अब जुनसुकै हालतमा पनि नेपालमा पास हुन्छ, कसैले नेपालमा एमसीसी रोक्न सक्दैन भन्दै आज प्रधानमन्त्री शेरबहादुर देउवाले गरे एमसीसीको अन्तिम निर्णय। एमसीसी जनताको भावना विपरीत पास गरे कुनै पनि नेता जिउँदो नरहने भन्दै आज नेपाली सेनाले दियो प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी खारेज गर्नको लागि कडा रूपमा चेतावनी। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालहरूले सहमति नभएको भए एमसीसी सदनमा टेबल हुने थिएन भन्दै रामकुमारी झाँक्रीले आज एमसीसी बारे पुनः गरे यति ठुलो खुलासा। वामदेव गौतमले अमेरिकालाई भने एमसीसी फिर्ता लैजानुहोस्, नेपालमा कुनै आवश्यक छैन भने लगत्तै वामदेव गौतमलाई आयो यसरी कडा रूपमा चेतावनी। एमसीसीको विरोध गर्ने भीम रावललाई स्पष्टीकरण सोध्नुपर्छ भन्दै महेश बस्नेतले आज भीम रावललाई गरे एमसीसीको बारेमा यति ठुलो प्रश्न। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भयो भेटवार्ता। भेटवार्तामा एमसीसीमा सहमति जुटाउनको लागि भयो यति ठुलो निर्णय। नेपाललाई खतराको घन्टी बजिसक्यो, चीन र अमेरिकी सेनाहरू खुलमखुल्ला नेपाली मैदानमा भिड्दैछन् भन्दै आज यी शीर्ष नेताहरूले गरे यति ठुलो खुलासा। र एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी राजदूत बेरीबीच भेटवार्ता। भेटवार्तामा भयो एमसीसीको बारेमा यति ठुलो निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई नो एमसीसी भन्दै यो भिडियोलाई सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी राजदूत बेरीबीच भेटवार्ता भएको छ। भेटका क्रममा नेपालमा एमसीसी पास गर्ने वा एमसीसी खारेज गर्ने भन्ने विषयमा यस्तो सहमति भए लगत्तै अहिले अमेरिका भने निकै नै चिन्तित बनिरहेको पनि समाचार प्राप्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि अमेरिकी राजदूत बेरीबीच मंगलबार भेटवार्ता भएको छ। ओली निवास बालकोटमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी राजदूत बेरीबीच भेटवार्ता भएको पनि स्रोतले जानकारी गराएको छ। भेटवार्तामा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बारेमा यस्तो सम्झौता भएको र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीको बारेमा अमेरिकी राजदूतलाई यस्तो कुरा बताएको पनि समाचार बाहिरिएको छ। संसदमा अमेरिकी अनुदान सहयोग millennium challenge corporation MCC table भएको र अब बस्ने समतल बैठकमा छलफल हुने भएपछि यसबारे भने अहिले गम्भीर रूपमा छलफल भएको पनि बताइएको छ।
आखिरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राजदूत बेरीबीच भेटवार्तापछि बालुवाटार जानुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता भएको छ भने भेटवार्तामा एमसीसीको बारेमा अन्तिम निर्णय भएको पनि समाचार बाहिरिएको छ। दर्शकबिनहरू, प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच पुनः भेटवार्ता भएको छ भने भेटमा एमसीसीमा सहमति जुटाउनेमा पहल भएको पनि समाचार बाहिरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल भइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिनुभएको छ। अमेरिकी सहायता परियोजना एमसीसी संसदमा टेबल भइसकेको अवस्थामा त्यसलाई पास गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको साथ खोज्नु भएको पनि समाचार बाहिरिएको छ। नेकपा माओवादी र एकीकृत समाजवादीले एमसीसी पास भएमा सत्ता छाड्न सक्ने धम्की दिन थालेपछि देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफलमा रहेको पनि समाचार बाहिरिएको छ। प्रतिनिधि सभामा एमसीसी टेबल भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा जुटिरहेको पनि समाचार प्राप्त भएको छ। दर्शकबिनहरू, सत्ता साझेदार दलसँगै विपक्षी नेकपा एमाले सँगको छलफललाई अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले निरन्तरता दिएको पनि समाचार बाहिरिएको छ। एमसीसीको पक्षमा नखुल्ले पनि संसदको ठूलो दल एमाले विपक्षमा मतदान नगर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वास रहेको पनि खुलासा भएको छ। तर यसबारे नेकपा एमाले औपचारिक धारणा सार्वजनिक गरेको छैन। सभामुखले 14 सांसदमाथि कारबाहीको सूचना टाँस नगरेको भन्दै नेकपा एमाले निरन्तर संसद बैठकमा अवरोध गर्दै आएको छ। दर्शकबिनहरू, वामदेव गौतमले अमेरिकालाई भने नेपालमा कुनै पनि हालतमा एमसीसी आवश्यक छैन, एमसीसी फिर्ता लानको लागि अमेरिकालाई यसरी दबाब दिए लगत्तै वामदेव गौतमलाई भने नेपालकै राजनीतिक दलका शीर्ष नेताहरूबाट कडा रूपमा चेतावनी आएको पनि समाचार बाहिरिएको छ। राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता फिर्ता लैजानको लागि अमेरिकी सरकारलाई अनुरोध गरेका छन्। वामदेव गौतमले मंगलबार प्रेस विज्ञप्ति जारी गरेर एमसीसी सम्झौताका कारण अमेरिका र नेपाल बीचको सम्झौता तलमाथि पर्न सक्ने भन्दै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता फिर्ता लानको लागि अमेरिकालाई यसरी आग्रह गरेका हुन्। दर्शकबिनहरू, वामदेव गौतमले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता लानको लागि अमेरिकासँग आग्रह गरेको विज्ञप्तिमा यस्तो कुरा उल्लेख गरिएको छ। दर्शकबिनहरू, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फिर्ता लानको लागि वामदेव गौतमले निकालेको विज्ञप्तिमा यस्तो भनिएको छ। जारी विज्ञप्तिमा भनिएको छ, यो सम्झौताले 74 वर्षदेखि अविच्छिन्न मित्रमा रहेको संयुक्त राज्य अमेरिकासँग नेपालको सम्बन्ध एमसीसी परियोजनाको सम्झौताले तलमाथि पर्न सक्ने र यसको सम्पूर्ण दोष आफूहरूलाई नभएर नेपालमा एमसीसी पास गर्नको लागि लागि परेका शीर्ष नेता र खलनायकहरूले नै बोक्नु पर्ने पनि उनले उल्लेख गरेका छन्। यस्तै विज्ञप्तिमा उनले भनेका छन्, मैले यसभन्दा पहिला पनि एमसीसी परियोजना फिर्ता लैजान अमेरिकी सरकारलाई विज्ञप्ति मार्फत आग्रह गरेको थिएँ, तर त्यो सफल हुन नसकेको पनि उनले स्पष्ट पारेका छन्। दर्शकबिनहरू, एमसीसीको पक्षमा मतदान गर्न सक्दैनौँ भने सरकारमा बस्नुको कुनै अर्थ छैन भन्दै महामन्त्री गगन कुमार थापाले आज एमसीसीको बारेमा यस्तो कुरा सार्वजनिक गरे लगत्तै अहिले युवा नेता गगन कुमार थापाको भने चर्को विरोध समेत भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्नेसँग सरकारमा सँगै बस्न नसकिने उनले बताएका छन्। चितवनमा पत्रकारसँग कुराकानी गर्दै गगन कुमार थापाले सरकारमा सहभागी भई सरकारकै प्रस्तावका विपक्षमा मतदान गर्नु अनैतिक र अव्यवहारिक भएको पनि उनले उल्लेख गरेका छन्। यसै क्रममा सरकारमा बसेर सरकारको प्रस्तावको विरुद्धमा मतदान गरिसकेपछि हामी यो विषयका सन्दर्भमा फरक ठाउँमा मतदान गर्छौं तर सँगै जान्छौं भन्ने कुरा अनैतिक र अराजनैतिक विषय हुन्छ कि यसका पक्षमा मतदान गरेर सँगै बसौं, फरक फरक ठाउँमा मतदान गर्ने भए सँगै बस्न सकिँदैन पनि उनले बताएका छन्।
हरेक नेता सरकारमा रहेको समयमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा विभिन्न किसिमका प्रक्रिया अघि बढेको स्मरण गर्दै युवा नेता गगन कुमार थापाले छलफलपछि सबैले एमसीसीका पक्षमा मतदान गर्ने विश्वास रहेको पनि उनले व्यक्त गरिरहेका छन्। दर्शकबिनहरू, तपाईहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।